नमस्ते दर्शक साथीहरू, आज चाहिँ हामी यो 15 महिनाको अपडेट लिएर आउनुपर्ने, किनभने माघको दोस्रो तेस्रो साता हामीले गत साल रोपेको यी बिरुवाहरू अब यसै सालको माघको तेस्रो साता पुरा भएसँगै 15 महिना पुगेका छन् र 15 महिना पुग्दाखेरि हामीले लगाएको यो बिरुवाहरूको अपडेट चाहिँ आज यस प्रकार रहेको छ। यो चाहिँ पहिलो चरणमा लागेको फल 1 2 यस्तो तिनवटा मैले यो बोटमा देखाएँ भने यो चाहिँ तेस्रो चरणको फल हिजो राति फक्रे, योसँग फक्रेका लटका केही फलहरू जस्तो यो भयो, अनि यो भयो, अनि यो भयो, त्यस्तै अब यो एउटा ऊ त्यो अर्को र तल्लो गडा चाहिँ फक्रिन बाँकी र अहिले चौथो चरणको चाहिँ यो बोटमा ए ऊ पर एउटा देखियो सानो टुसो, रातो टुसो जुन छ यो चौथो चरणको गरेर चार चरणका फलहरू चाहिँ फुलहरू चाहिँ देखिएर दुई चरणका फलमा परिवर्तन भइसकेका छन्। एक चरणको चाहिँ के अरे फल जस्ट हिजो राति फक्रेको छ जस्तो यहाँ देखियो, यो चाहिँ चौथो चरणको हो। ऊ माथि पनि जस्तो मैले देखाएँ यो पनि चौथो चरणको हो। यसरी चाहिँ चार चरणका फुलहरू चाहिँ फलहरू चाहिँ लाग्ने कन्भर्ट हुने क्रममा पुगेको अवस्था छ। र हामीले विभिन्न गरेका परीक्षणहरू के होला, यस्तो हाँगामा के होला, कस्तो होला भनेकाहरू पनि तिनीहरूले रिजल्ट दिएको अवस्था छ। यो चौथो चरणको जुनमा तेस्रो चरणमा फल कम लागेका थिए, फुल कम लागेको थियो, ती चौथो चरणमा धेरै लागेको थियो जस्तो यहाँ देख्न सकिन्छ होइन, यहाँ तल देख्न सकिन्छ, ऊ पर यो देख्न सकिन्छ कोपिला, यो हाँगाको टुप्पामा यहाँनिर अनि अलि माथि यहाँनिर देख्न सकिन्छ। यो अब फुल्नेवाला भनेको अब 12-13 दिनमा फुल्ने हुन् र यसरी के होला भन्ने हामीले परीक्षण गरौँ त भनेर छोडेकाहरू चाहिँ हाँगाहरूमा यसरी चाहिँ पनि फुल लागेका छन्। यहाँ अर्को कोपिला लागेको देखिन्छ र यो 15 महिनासम्म आइरहँदाखेरि चाहिँ हाम्रा विभिन्न क्रियाकलापहरू अब गरेको काम रिजल्टतर्फ चाहिँ उन्मुख भएर यसरी आएको छ। हामीले साँच्चै हेर्न जाने हो भनेदेखि ड्रागन फुलको बोट चाहिँ नि यतिको हुनु भनेको धेरै राम्रो हो। हुन त हामीलाई डेकन एक्जोटिक्सबाट जुन भनिएको थियो अरूभन्दा 3 गुणा बढ्ने, त्यही भएर हामीले धेरै प्रतीक्षा गरेर बिरुवा ल्याएर रोपेको थियौँ र त्यस्तै नै देखिएको छ आज हेर्दाखेरि। बोटको आकार चाहिँ त्यस्तो डेकनमा देखाए जस्तो झ्याममा आएको छैन यो 15 महिनामा, तर लागेका फुलहरू जुन फुल जुन के भन्छ प्रतिफल जुन दियो, फलको जुन प्रतिफल आयो त्यो हेर्दाखेरि त अब योभन्दा बढी ठाउँ कति खोज्नु, अब खोज्ने ठाउँै छैन नि। 15 महिनाको बोटले दिएको छ। अब हामीले कतिपय ठाउँबाट ल्याएर रोपेको बिरुवाहरू 18 महिना 2 वर्षसम्म फुलै फुलेको हुँदैन, पिलरमाथि नै चढेको हुँदैन, चढे पनि फल लागे फुल फुलेकै हुँदैन भनेदेखि 15 महिनामा यतिको देख्नु भनेको त यो त कता हो कता हो राम्रो भएर सप्रेको भनेर भन्दा हुन्छ। अब यो सप्रिनुमा चाहिँ अब हामीले भन्नुपर्दा चाहिँ मेन चाहिँ यसको जात भेराइटी, यसको जुन गुण हो, नस्ल हो, त्यो नै हो। त्यस पछाडिबाट हामीले र हाम्रो टिमले गरेको मिहिनेत हो, सबैको मिहिनेत चाहिँ आज फुलेको अवस्था हो। यो परीक्षणको पछिबाट छोडेको हामी यसबाट पछि बिरुवा निकाल्छौँ। त्यो पनि तल फुलेको छ, यसबाट पनि तल फुल देखिन्छ। यसरी छोडिएको भनेको के हुँदो रहेछ भन्दा बिचमा बिरुवाको लागि छोडेका हौँ। हामी बिरुवा पनि टन्नै दिन सक्ने भएको छौँ। अब यी अहिले फुलेका पहिलो चरणका 3000 बोटमा लगभग सबैबाट तिन चारवटा तिन चारवटा बिरुवा निकाल्दाखेरि त 10,000 बिरुवा त यसै निस्किने अवस्थामा छ। हेर्नु चौथो लटमा फुल्नको लागि अब यसरी एउटा हाँगामा कति धेरै छन्। हामी यो अनि योपालि चाहिँ यो परीक्षणकै सिलसिलामा योपालि चाहिँ हामी अब यी हाँगामा जति फुल आएका छन् ती सबै यो पहिलो वर्ष छोड्छौँ। हामी थिनिङ गर्दैनौँ, हामी थिनिङ नगर्ने, किनभने हेर्ने पहिलो वर्ष हो। अनि यसै वर्षको आधारमा हामीले यो मौसममा यो क्लाइमेटमा कस्तो खालको कतिवटा साइज छोड्दाखेरि ठिक रहन्छ भनेर भन्ने हो। हामीले ठुला फल निकाल्नको लागि बड थिनिङ गरेर ठुला साइज निकाल्नुपर्छ भन्नेतिर पनि जाँदैनौँ, किनभने कस्टमरले चाहिँ धेरै ठुलो साइजको फल पनि मन पराउनन्। 1 केजीमा 3वटा अथवा 2 केजीमा 5वटा अथवा केजीमा 4वटा, त्योभन्दा अर्को साइजको ठुला ठुला फलहरू अथवा धेरै साना फलहरू पनि कस्टमरले मन नपराउने हुँदाखेरि चाहिँ हामी त्यो यो वर्ष हाम्रो त्यो पनि परीक्षणको रूपमा रहनेछ। यसरी चाहिँ 15 महिना हुँदाखेरि झलमल्ल चाहिँ यसरी ड्रागनफल फुलेको छ। हामीले प्रक्षेपण गरेको, हामीले आशा गरेको एउटा पिलरबाट चाहिँ
25 दाना फल चाहिँ हामीले हार्भेस्ट गर्छौँ भनेर एउटा जुन अनुमान प्रक्षेपण गरेका थियौँ, त्यो यो चाहिँ अहिलेको फुलहरू हेर्दाखेरि चाहिँ त्यो 25 भन्दा बढी फुलहरू चाहिँ आउन सक्ने सम्भावना देखिएर आएको छ।
मौरीले पनि राम्रोसँग चाहिँ परागसेचनको काम गरिरहेको देखिन्छ। सबै फुलहरूमा चाहिँ मौरी चरिरहेका छन्। हामीलाई डर थियो राति पानी आउला कि भनेर, त्यो पनि भएन। यसरी चाहिँ प्रत्येक लाइन तपाईँहरूलाई हामीले देखायौँ। यस्तो छ भन्दै आजको यो अब 15 महिनाको भिडियोको अन्तमा हामीले चाहिँ अब यी फलहरूको बारेमा केही चर्चा गरौँ। यी फल चाहिँ पहिलो लटका हुन्। फलहरू पनि अब 350 ग्रामभन्दा त माथिकै हुन्छन् यी पनि फलहरू। हामीले चाहिँ 350 ग्रामको एभरेज सोचेका थियौँ, तर त्यस्तो नभएर 350 भन्दा माथिको देखियो। हामी त्यो पनि यहाँहरूलाई फेरि पछिका हाम्रा भिडियोहरूमा अपडेट चाहिँ गराउनेछौँ कत्रा फलहरू आउँछन् भनेर। केही स्याम्पलिङ फलहरू चाहिँ जोखेर, ठुला फल र साना फलहरू जोखेर पनि देखाउँछौँ। र अहिले हेर्दाखेरि चाहिँ 350देखि 400 ग्रामको चाहिँ एभरेजमा चाहिँ फलहरू आउने देखिए। अझ धेरै फलहरू चाहिँ 500 ग्राम भन्दा माथिको आउने सम्भावना भएर गएको छ। यो साइजहरू हेर्दाखेरि यो 15 दिनको 7 दिनमै अब यत्रो हुनु भनेको यो त अझै यसको 2 गुणा बढ्ने हो। त्यस कारणले 500 ग्रामका फलहरू चाहिँ आउँछन् भन्ने एक्सपेक्टेसन गरिएको छ। म तपाईँहरूलाई अब यहाँ सबैभन्दा पहिलोचोटि फुलेको फुलको देखाउँछु, जसलाई चाहिँ हामीले लट हिसाब गरेनौँ। त्यो हिसाब गर्दाखेरि 5 लट हुन्छ अहिलेसम्म, किनभने चैत 15 गते जम्मा एउटा फल हाम्रो फार्ममा देखिएको थियो। त्यो एउटा फल चाहिँ यहाँ रहेको छ। यो हो, यो चाहिँ चैत 15 गतेको फल हो। यो चाहिँ अहिले नै 400 ग्रामभन्दा प्लसको जस्तो देखिन थालेको छ र यसलाई हामीले लट गनेनौँ। र त्यस पछाडिको लटमा फलेको भनेको यो हो। यसलाई चाहिँ हामीले अब बल्ल पहिलो लट भनौँ। र त्यो चाहिँ चैत 15 गते कोपिला देखेर वैशाख 1 गते फुलेको थियो भने यो चाहिँ चैतको 22-23 गते देखेर यता वैशाखको 8-9 गतेतिर चाहिँ फक्रेको थियो। त्यसै गरेर अर्को दोस्रो चरणमा भनेको भनौँ न वैशाखको 1-2 गतेतिर त्यस्तैतिर फुलहरू देखिएर अनि 15-16 गतेतिर अर्को दोस्रो लटमा फक्रेको थियो। त्यो दोस्रो लटमा फक्रेको फलहरू चाहिँ यो हो। यो चाहिँ सेकेन्ड लटको, यो चाहिँ 7-8 दिनको भएको छ। र त्यस पछाडि तेस्रो लटमा फेरि फुल आएको भनेको वैशाख महिनाको
9-10 गतेतिर 11-12 गतेसम्म आएका फलहरू चाहिँ अब यी चाहिँ अहिले आएर हिजो फक्रेका छन्। यी फलहरू चाहिँ तिनीहरू हुन्। यो चाहिँ ढकमक्क अब हामीले यत्रो त पछि पनि होला कि भन्ने सोचेका थियौँ, तर त्यसरी फक्रिए। र यीसँगै माथिको यी टुसाहरू यी देखेका यी पनि फुल्न तयार हुने, यी आज राति फक्रिन्छन्, यो पनि आज राति फक्रिन्छ। र योभन्दा पछाडिको अर्को अब चौथो लटको फल फुल, अब म दुईवटा चाहिँ फुल देखाएँ मैले तपाईँहरूलाई। अब अर्को फक्रिनका लागि तयार चाहिँ अब यो लटकोहरू हो। यिनीहरू चाहिँ अब चौथो लटको हुन्। अबको 12-13 दिन पछाडि यिनीहरू पनि फेरि फक्रिने हुन्। र अब केही दिन पछाडि फेरि अब 5-7 दिन पछाडि फेरि अर्को लटको फुलहरू चाहिँ देखिन्छ। यो फुल्ने क्रम चाहिँ हामीले चैत 15 देखि फलको फुलको अनुभव गरेको, अघि जुन सुरुमा देखाएको थियौँ यहाँनिर चैत 15 देखिको फुलको अनुभव यसबाट यो फलबाट हामीले अनुभव सुरु गऱ्यौँ। यो चाहिँ हाम्रो फुल चाहिँ हामीले असोज अन्तिम कार्तिकको 15-20 सम्म पनि फुल चाहिँ फुल्छ भन्ने आश गरेका छौँ। भन्दै 15 महिनाको अपडेट चाहिँ यहाँसम्म अहिलेसम्म यति भयो भन्ने कुरा हामीले यहाँहरूलाई देखायौँ। हामी हाम्रा गतिविधिहरू निरन्तर अपडेटमा रहन्छौँ, हामीसँग जोडिरहनु होला। हाम्रा टिकटकका आइडी, फेसबुकका आइडी, इन्स्टाग्राम र ट्विटरका ह्यान्डलहरू समेतमा चाहिँ यहाँहरूले लाइक, सब्सक्राइब र फलो गरिदिनु होला भन्दै आजको यो 15 महिनाको अपडेट यही अन्त गर्ने अनुमति चाहेँ। आगामी भिडियोको लागि हामीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गरिदिनु होला।
भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्ते।